प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जयमसिह तथा नमस्ते। तपाईहरुको बीचमा मैले परमेश्वरको जीवित वचन लिएर फेरि पनि उपस्थित भइसकेको छु। आज व्यवस्था 28 अध्यायबाट पददेखि तल केही पदहरू पढेर मैले आज यो परमेश्वरको वचनबाट केही प्रकाशहरू निकाल्न गइरहेको छु। र यहाँ यसो भनेर लेखेको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्नो परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुक्टीमा र तिमीहरूका सबै सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गहरूमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएका देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूको पछि लागि तिनीहरूको सेवा नगर। आमेन। परमप्रभु परमेश्वरको वचन हामीले पढिसकेका छौँ। विशेष गरी आजको मेरो वचनको शीर्षक छ आज्ञा पालन गर्नेहरूलाई आशिष। विशेष गरी यो चाहिँ व्यवस्थाको 28 अध्यायको लेखेको कुरा विशेष गरी यहुदीहरू जातिहरूलाई त्यो बेला लेखिए तापनि अहिले परमेश्वरका जनहरूको लागि पनि उत्तिकै सान्दर्भिक, उत्तिकै मननीय, उत्तिकै पालन गर्न योग्य लायक छ। र विशेष गरी जब हामी परमेश्वरको वचनमाथि आज्ञाकारी हुन्छौँ, अर्थात् परमेश्वरको आज्ञाकारी छोरा अर्थात् छोरी भएर हामी आफ्नो दिनचर्या यापन गर्दछौँ, त्यो अवस्थामा परमेश्वरलाई पक्कै पनि हामीलाई आशिष दिनुहुन्छ। त्यही कुरा यहाँ परमेश्वरको वचनले भन्दछ, यदि तिमीहरू मेरो वचनमा रह्यौ र यो वचन अनुसार हिँड्यौ भने तिमीहरूले ठुलो आशिष पाउनेछौ भनेर यहाँ प्रष्ट लेखेको छ। अवश्य पनि जब हामी बाइबलको विभिन्न घटना परिघटना हेर्दछौँ, त्यहाँ बाइबलमा लेखिएको वचन हेर्दछौँ, जब एउटा नोहालाई परमेश्वरले डाँडोमा, सुक्खा डाँडोमा तिमीले ठुलो जहाज बनाऊ, अब बाढी आउँछ, जलप्रलय हुनेवाला छ, धेरै मान्छेहरू अब मर्छन् र विश्वास गर्नेहरू अर्थात् त्यो जहाजभित्र नोहा, तिम्रो जहाज बनाएको जहाजभित्र आउनेहरू चाहिँ सबै सुरक्षित हुनेछन्, नोहा तिमीले जहाज बनाऊ भन्दाखेरि नोहा बाजे परमेश्वरप्रति एकदमै आज्ञाकारी भएर उहाँले डाँडोमा कुनै किसिमको शङ्का नगरेर परमेश्वरप्रति आज्ञाकारी भएर उहाँले जब एउटा जहाज बनाएर मानिसहरूलाई ल अब तिमीहरू जलप्रलय हुँदैछ, आउनुहोस्, हामी सुरक्षित हौँ र परमेश्वरको क्रोध आउँदैछ भनेर भन्दाखेरि कसैले पनि पत्यार गरेन। तर उसको परिवारले चाहिँ विश्वास गर्यो। धेरै जीव जन्तुहरूलाई उसले नोहाले जहाजमा सुरक्षित राख्न सक्यो। तर जो जसले आज्ञा पालन गरे ती मानिसहरू, त्यही परिवारका मानिसहरू मात्र सुरक्षित भए, तर धेरै मानिसहरू त्यो बेला नाश भए। प्रियहरू, त्यस्तै गरी जब अब्राहमलाई परमेश्वरले धेरै बुढेसकालमा पाएको एकमात्र छोरा इसहाकलाई बलि गर्नको लागि आज्ञा गर्नुभयो। र त्यो अवस्थामा इसहाकलाई जब अब्राहम बलि गर्न पनि तयार भयो, राजी भयो, परमेश्वरले उसको विश्वासको जाँच गर्नुभयो, उसको आज्ञाकारिताको पनि जाँच गर्नुभयो। अनि नभन्दै अब्राहमलाई परमेश्वरले एउटा त्यो मोरियाको डाँडामा एउटा निष्कोट निष्कलङ्क थुमा जुटाएर उसलाई बलि गर्नको लागि प्रबन्ध गर्नुभयो। र त्यसै गरी हामी जब यहाँ हामी परमेश्वरका दासहरू विभिन्न भविष्यवक्ताका कुरा हेर्दछौँ, या चाहे यशायाह होस्, चाहे यिर्मिया होस्, चाहे दानिएल होस्, जब उनीहरूले परमेश्वरको वचन अनुसार मानिसहरूलाई भने, जब ती मानिसहरू ती परमेश्वरका दासहरूको वचन बोलेर वचनमाथि विश्वास गरे, आज्ञाकारी भए, उनीहरूले ठुलो आशिष पाए। तर जब जब उनीहरूले अनाज्ञाकारी भएर ती परमेश्वरको वचनलाई तोडे, उनीहरूमाथि ठुलो श्राप पर्यो, ठुलो अनिष्ट आयो, धेरै दुःख पाए। इजरायलीको अवस्थामा पनि त्यही छ। जब जब इजरायलीहरू परमेश्वरप्रति आज्ञाकारी भए, ती इजरायलीलाई परमेश्वरले ठुलो सुरक्षा, ठुलो सहायता, ठुलो आशिष दिनुभयो। जब जब ती इजरायलीहरू अनाज्ञाकारी भए, उनीहरूले ठुलो ठुलो सङ्कष्ट भोग्नु पर्यो, ठुलो ठुलो सतावटमा जानु पर्यो र उनीहरूले बेबिलोनियनहरूको दासत्वमा जानु पर्यो, पर्सियनहरूको दासत्वमा जानु पर्यो। त्यसै गरी उनीहरू मिश्रीको दास भएर बस्नु पर्यो। र अहिलेको के अरे नयाँ करारमा पनि हामी जब हेर्छौँ, त्यहाँ पनि परमेश्वरका के अरे प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरू जो जो आज्ञाकारी थिए, उनीहरूको जीवनबाट ठुलो काम भयो। र प्राय प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुहुन्थ्यो, तिमीहरू निरन्तर प्रार्थना गर। जब जब उनीहरू प्रार्थना गर्न सेलाउँथे, त्यहाँ दुष्टले परीक्षा ल्याउँथ्यो, बाधा आउँथ्यो। तर जब उनीहरू प्रभुमाथि आज्ञाकारी भएर प्रभुले भनेको कुरा तिमीहरू प्रार्थना गर, तिमीहरू वचन अध्ययन गर, तिमीहरू सङ्गति गर भनेको कुरामा एकदमै जोड दिएर त्यही अनुसार गर्थे, उनीहरूको जीवनमा ठुलो ठुलो काम हुन्थ्यो। र पक्कै पनि प्रियहरू, आज्ञा पालन गर्नेहरूलाई परमेश्वरले यहाँ वचनमा भने जस्तै म उसलाई पुच्छर हुने शिर तुल्याउनेछु। परमेश्वरका जनहरू बाइबल अनुसार हिँड्नेहरूको जीवनमा आज्ञाकारिता हुन्छ, उनीहरू परमेश्वरको वचन अनुसार हिँड्छन् र उनीहरू चाहिँ कहिले पनि पुच्छर हुँदैनन्, शिर हुँदैनन्। र अहिले नेपालको कन्टेक्स्टमा भन्नुपर्दा पनि जो प्रभुका दासहरू छन्, जो प्रभुमाथि आज्ञाकारी छन्, प्रभुको वचनअनुसार र प्रभुको भय मानेर इमान्दारिता अनुसार सेवा गरेका छन्, उनीहरूलाई कसैको पुच्छर हुनु परिराखेको छैन। तर जो जो प्रभुको वचनअनुसार हिँड्दैनन्, आफ्नै बुद्धि अनुसार आफ्नै खुबी अनुसार चल्छन्, उनीहरू पुच्छर भएर घरि नेता भेट्न जान्छन्, घरि को भेट्न जान्छन्, तर पनि उनीहरूलाई विभिन्न किसिमका गिल्ला र आरोप लाएर ती मानिसहरूले नै पठाउँदाखेरि उनीहरू निराश भएर बस्छन्। र जब हामी प्रभुको वचनमा हेर्दछौँ, प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई रातभरि माछा पक्रनको लागि परिश्रम गरेको, धेरै कोसिस गरेको देख्नुभयो। तर रातभरि के अरे त्यो के अरे पत्रुसले, आन्द्रियासहरूले माछा मार्न सकेन। तर दिउँसो जब प्रभु येशू ख्रीष्टले बिहान ओ तिमीहरू यहाँ हाल जाल भन्दाखेरि उहाँले त्यही हान्नुभयो र त्यहाँ प्रशस्त माछा पर्यो र त्यो माछाको जाल नै फाट्न लाग्यो, त्यति धेरै माछा पर्यो। अर्को डुङ्गाको मानिसहरूलाई ती माछा समात्नको लागि हार गुहार गर्नु पर्यो र त्यहाँ भन्दाखेरि प्राय ती मछुवाहरू, ती जालहारीहरू एकदमै माछा मार्ने अहिलेका विशेषज्ञ जस्तै थिए र पनि उनीहरूले माछा मार्न सकेनन्। तर जब प्रभु येशू ख्रीष्टप्रति उनीहरू आज्ञाकारी भएर प्रभुले हान भनेको ठाउँमा जाल हानेपछि उनीहरूलाई प्रशस्तै माछा पर्यो। प्रियहरू, अहिलेको अवस्थामा पनि मेरो जीवनमा पनि म जब जब प्रभुप्रति आज्ञाकारी भएँ, जब जब मैले प्रभुको भय माने, जब जब म प्रभुप्रति इमान्दार भएँ, मेरो जीवनमा प्रशस्त आशिष आयो। तर जब म प्रभुको वचनलाई अलिकति भए नि कुल्चन पुगे, अर्थात् अलिकति भए नि शङ्का गरे, मेरो जीवनमा बाधा आउन थाल्यो र यस्तो हुँदछ प्रियहरू। र त्यसै गरी हामीले बुझ्नुपर्ने अहिलेको कन्टेक्स्टमा यो वचन र प्रभुले परमेश्वरले उहाँका आज्ञाकारी छोराछोरीहरूलाई ठुलो आशिष दिनुहुन्छ। उनीहरूको पिठो मुछ्ने आरीमा पनि आशिष दिने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। उनीहरू भित्र जाँदा पनि आशिषित हुने, बाहिर जाँदा पनि आशिषित हुने, अर्थात् जुनसुकै काम गरे पनि उनीहरूलाई परमेश्वरले सफलता दिने, उन्नति गरिदिने प्रभुको प्रतिज्ञा छ। र तसर्थ यहाँ प्रभुको वचनले यहाँ भनेको छ, तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। जब हामी प्रभुमाथि विश्वास गर्छौँ, प्रभुको भय मान्छौँ, प्रभुमा अलिकति पनि हामी राईको दाना जति नै विश्वास राख्छौँ, हामीले चाहिँ हाम्रो सहरमा मात्र होइन, गाउँमा पनि आशिष पाउनेछौँ। आमेन। र कतिपल्ट हाम्रो सहरमा पनि आशिष हुनेछ। जब प्रभुको के अरे कोरिया देशमा प्रभुको वचन थिएन, कोरियनहरूले प्रभुमाथि के अरे आज्ञाकारी हुने मौकै पाएका थिएनन्। त्यो अवस्थामा कोरियनहरूले रुखका बोक्रा खान्थे, धेरै धेरै दुःख थियो, भोकमरी थियो। तर जब प्रभुको वचन कोरियामा आयो, उनीहरू प्रभुप्रति आज्ञाकारी भए, प्रभुको सेवा, प्रभुको भय मानेर उनीहरूले सेवा गरे, उनीहरू इमान्दारी भएर प्रभुमा समर्पित भए। अनि उनीहरू बिहानको राति 3 बजे उठेर 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा प्रार्थना गर्न थाले। अनि तब कोरिया देशमा ठुलो आशिष आएर त्यो साउथ कोरिया अहिले संसारकै डेभलप कन्ट्री भयो। र अहिले हाम्रो देश नेपालमा पनि यदि हामी हाम्रो देश नेपाललाई साँच्चीकै आशिषित तुल्याउन चाहन्छौँ भने हामी संसारभरि भएका नेपाली भाषी क्रिस्चियनहरूले सर्वप्रथम हामी आज्ञाकारी हौँ। हामी थोरै भए पनि परमेश्वरको भय मानौँ, थोरै भए पनि हामी प्रभुको विश्वास गरौँ, अर्थात् राईको दाना जति पनि हाम्रो जीवनमा विश्वास राखौँ र हाम्रो देश आशिषित हुनेछ, हाम्रो गाउँ बस्ती आशिषित हुनेछ, हाम्रा छोराछोरीहरूले आशिषित हुनेछ, हाम्रो पिठो मुछ्ने आरीमा पनि आशिष आउनेछ, हाम्रो मण्डलीमा आशिष आउनेछ, हाम्रो इसाई समुदायमा आशिष हुनेछ, हामीले खोलेका एनजिओ आइएनजिओमा आशिष आउनेछ। यो परमेश्वरको वचनले भन्न खोजेको कुरा। र यहाँ प्रभुको वचनले भन्दछ, अनि तिमीहरू यो वचनबाट दाहिनेतिर देब्रेतिर नलाग्नु, अर्थात् तिमीहरू अनाज्ञाकारी नहुनु, आफ्नै सुरमा नहिँड्नु। हो, हामी मान्छे हौँ, कतिपल्ट हामीलाई आफ्नै सुरमा हिँड्न मन लाग्छ। मलाई पनि कतिपल्ट प्रभुले मेरो छोरा यसो गर भन्दाखेरि कता कता अप्ठ्यारो लाग्छ, कता कता म अठिरी हुन्छु। त्यो अवस्थामा मलाई आशिष ब्लक हुन्छ। मैले अस्ति मात्र एउटा आशिष पाएको कुरा भन्न चाहन्छु। मलाई एकजना पास्टरले बोलाउनु भयो, पास्टर पास्टर तपाईँ आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु भन्नुभयो। म हतार हतार कुदेर गएँ अनि उहाँले मेरो मण्डलीको लागि प्रार्थना गरिराख्नु भएको रहेछ। मेरो मण्डली निर्माणको लागि उहाँले मुठी खोल्नुभयो। यो आशिषको कुरा हो। कतिपल्ट मैले पनि कति परमेश्वरका दासलाई ओ तपाईँ यस्तो गर्नुहोस् भनेर सल्लाह दिन्छु, उनीहरू आज्ञाकारी हुन्छन्, उनीहरूले आशिष पाउँछन्। हामी नामान कुष्ठरोगीको उदाहरणबाट पनि थाहा पाउँछौँ। नामान एकदमै सेनाको उच्च पदाधिकारी थियो, तर उसलाई कुष्ठरोगले थिलथिले बनाएको थियो। तर एक दिन उसको घरमा बस्ने एकजना परमेश्वरको छोरीले, मालिक तपाईँ सामरियामा बस्ने भविष्यवक्ता जानुहोस्, भविष्यवक्ता कहाँ जानुहोस्, उहाँले तपाईँलाई चङ्गाइदिनुहुन्छ, उहाँले तपाईँको रोगबाट केही न केही छुटकारा गर्ने उहाँसँग आइडिया हुनसक्छ भनेर भन्दाखेरि नामान कुष्ठरोगी धेरै चाँदी धेरै सुन बोकेर आयो, पैसा लिएर आयो, कपडा लिएर आयो। एलिया भविष्यवक्ता कहाँ गयो? एलिसा भविष्यवक्ता कहाँ गयो? तर एलिसा भविष्यवक्ताले नामान कुष्ठरोगीलाई भन्ने, तपाईँ गएर एर्दन नदीमा 7 पल्ट डुबुल्की मार्नुहोस्। 7 पल्ट एर्दन नदीमा डुबुल्की मार्नु भनेको एकदमै नामानको लागि एकदमै लाज मर्दो कुरा थियो, एकदमै फोहोर नदी, एकदमै हिलाम्य नदी। तर उसले आफ्ना सिरिया देशमा भएका अबाना र फार्पर नदीलाई सम्झ्यो, मैले अबाना र फार्पर नदीमा कति नुहाएको छु, मेरो रोग त निको भएको छैन, यो कस्तो मान्छे रहेछ, यसले मलाई एर्दनमा पो गएर गर भनेर भन्दा ऊ फर्केर आयो। नभन्दा फेरि उसको नोकर्नीले भन्यो, तपाईँले के गर्नुभयो, भविष्यवक्ताको भनेको मान्नुभएको भएन भन्दाखेरि मैले मानिनँ। ओ तपाईँ अब जानुहोस्, उहाँले जे भन्नुहुन्छ त्यही गर्नुहोस् भन्दाखेरि फेरि फर्केर आउँदाखेरि पनि एलिसा भविष्यवक्ताले त्यही भन्नुभयो, तपाईँ एर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मार्नुहोस्। अनि 7 पल्ट एर्दन नदीमा डुबुल्की मार्नुको अर्थ थियो, पहिलो कुरा थियो आज्ञाकारी बनाउनु, दोस्रो कुरा उसलाई नम्र बनाउनु, तेस्रो कुरा उसलाई परमेश्वरको भय मान्न सिकाउनु थियो। अनि त्यसपछि उसले त्यही गर्यो, नभन्दै नामान कुष्ठरोगीले चङ्गाइ पायो। र भनाइको मतलब यस्तो कुराहरू धेरै भएको छ। एकजना विधवाको घरमा धेरै कुरा के अरे खानेकुरा सिद्धिएको छ, तर एलिया भविष्यवक्ताले भन्छ तपाईँसँग के छ त्यो ल्याउनुहोस् अनि यो भाँडा पनि ल्याउनुहोस् भन्दाखेरि त्यो विधवाले त्यही गर्छिन्। अनि त्यहाँ भविष्यवक्ताले उसलाई के अरे उसको घरमा खानपिनको व्यवस्था गर्ने आइडिया बताइदिन्छन्। हो, अहिले पनि हामीलाई कतिपल्ट परमेश्वरका जनहरूले भन्छन्, तपाईँले प्रभुलाई विश्वास गर्नुहोस्, तपाईँले आफ्नो पापको लागि पश्चाताप गर्नुहोस्, तपाईँको यो घटी कमजोरी छ यसको लागि क्षमा माग्नुहोस् भन्दाखेरि यदि हामीले आज्ञाकारी भयो भनेर आज्ञाकारी भएर हामीले पश्चाताप गऱ्यौँ, हामीले क्षमा माग्यौँ दियौँ भने हामीले आशिष पाउनेछौँ। तर यदि हामी अनाज्ञाकारी भएर ए मैले किन गर्नु पर्यो र को हो र तिमी भनेर भन्न थाल्नुभयो भने तपाईँले आशिष रोक्नुहुनेछ, तपाईँको आशिषमा ब्लक हुनेछ। र अहिले म तपाईँहरूलाई त्यही भन्न चाहन्छु प्रियहरू, तपाईँ संसारभरि छरिरहनुभएका नेपाली भाषी दाजुभाइ, तपाईँहरू कोही मलेसियामा हुनुहुन्छ होला, तपाईँ कोही कतारमा हुनुहुन्छ, कोही बहरानमा, अर्थात् कोही जापानमा, अर्थात् कोही अमेरिकामा, कोही युकेमा, जहाँ हुनुहुन्छ, तर तपाईँ हाम्रो यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, तर तपाईँ अनाज्ञाकारीको जीवन जिउनु भएको छ भने तपाईँले व्यवस्था 28 अध्याय पढ्नुहोस् र तपाईँ परमेश्वरको वचनप्रति आज्ञाकारी हुनुहोस्। प्रभुले गर भनेको कुरा गर्नुहोस्, नगर भनेको कुरा नगर्नुहोस्। र तपाईँ परमेश्वरलाई पाउनु भएको छैन भने तपाईँले पश्चाताप गर्नुहोस् र तपाईँको पाप स्वीकार गर्नुहोस् र पाप क्षमाको लागि तपाईँले प्रभुसँग पश्चाताप गर्नुहोस्, तपाईँले नयाँ जीवन पाउनुहुनेछ। त्योभन्दा ठुलो आशिष केही हुन सक्दैन प्रियहरू। र हामीले गर्नुपर्ने यही हो। प्रभुले यही कुरा अहिले खोजिराख्नु भएको छ तपाईँ र मबाट, र हामीले यही कुरा गरौँ। मेरो प्रभुले के भन्दै हुनुहुन्छ? यदि तपाईँ र म मण्डलीलाई दशांश दिने कुरामा अनाज्ञाकारी भएका छौँ भने हामी दशांश दिने कुरा यही आउँदो हप्तादेखि सुरु गरौँ। यदि तपाईँ हामी अरू नै प्रभुको जनहरूको आज्ञा नपानेर आफ्नै इच्छा र आकांक्षामा हिँडेका छौँ, प्रभुले प्रष्ट मेरो छोरा यो गर त्यो नगर भन्दा भन्दै पनि तपाईँले दुई नम्बरी काम गर्दै हुनुहुन्छ, अर्थात् व्यभिचार गर्दै हुनुहुन्छ, मूर्ति पूजा गर्दै हुनुहुन्छ भने तपाईँले पश्चाताप गर्नुहोस्। र परम प्रभुको वचनले भन्दछ, तिमीहरू आज्ञाकारी हो। आज्ञा पालन बलिदानभन्दा पनि उत्तम हो भनेको कारण हामी परमेश्वरको वचनप्रति, परमेश्वरप्रति, परमेश्वरको दासप्रति आज्ञाकारी हुनुपर्छ। जब कुनै मण्डलीमा विश्वासीहरू अनाज्ञाकारी हुन्छन् भने त्यो विश्वासीको जीवनमा श्राप आउँछ, त्यो विश्वासीको जीवनमा समस्या आउँछ, त्यो विश्वासीको जीवनमा बिरामी आउँछ। तर कोही विश्वासी मण्डलीप्रति आज्ञाकारी छन्, परमेश्वरप्रति आज्ञाकारी छन्, प्रभुको सही वचन अनुसार हिँड्न चाहन्छन् भने उनीहरूले पक्कै पनि आफ्नो परिवारमा, आफ्नो मण्डलीमा, आफ्नो समुदायमा र आफ्नो राष्ट्रमा नै आशिष ल्याउनेछन्। त्यही कुरा यहाँ भन्दछन् दोस्रो इतिहास 7 अध्यायको 14 पदले, यदि मेरो नाउँ दिएको प्रजाले नम्र भएर प्रार्थना गर्छ र आफ्ना दुष्ट चालचलन छोड्दछ भने म त्यसको देशलाई स्वस्थ तुल्याउनेछु, आशिष दिनेछु भनेर त्यहाँ प्रष्ट वचनमा भनेको छ। अहिले हाम्रो देश नेपालमा आशिष नआउनुको कारण यहाँको नेताहरू होइन, यहाँका अरू धर्मका धर्मगुरु होइनन्, तपाईँ हामी विश्वासीहरू हौँ। हामी विश्वासीहरू अनाज्ञाकारी भएको कारण हाम्रो देश नेपालमा आशिष आएको छ। त्यो आशिष ल्याउनुको लागि हामीले पश्चाताप गरौँ। हामी रोइ रोइ परमप्रभुको वचनले भन्दछ, तिमीहरू वचन प्रार्थना सङ्गति गर्न नछोड। तर हामी कतिपल्ट हामीलाई वचनको मतलबै छ, न त वचन पढ्छौँ, न त वचन सुन्दछौँ, न त सङ्गतिमा आउँदछौँ, अनि कहाँबाट आशिष आउँछ? परमप्रभुको वचनले भन्छ तिमीहरू सङ्गति गर्न नछोड। अवश्य पनि हामी सङ्गतिमा लागिरहनुपर्छ। र परमप्रभुको वचनले पहिलो थेसलोनिकी 5 अध्यायको 17 भन्छ, निरन्तर प्रार्थना गर। हामीले निरन्तर प्रार्थना गर्ने हो हरेक परिस्थितिमा। मैले प्रभुलाई पाएको 25 वर्ष भयो। 25 वर्षको दौरान मैले प्रभुबाट जो आज्ञा भएको छ त्यो आज्ञालाई पालन गर्ने कोसिस गर्छु। हो, कतिपल्ट म चुक्दछु, कतिपल्ट म आफ्नै शारीरिक अभिलाषातिर मोडिएर अर्थात् आफ्नै सांसारिक अभिलाषातिर मोडेर अनाज्ञाकारी हुन्छु। तर त्यो बेला मैले थाहा गर्छु म अनाज्ञाकारी भएर मलाई यो समस्या आउँदैछ, यो बाधा आएको हो भनेर म थाहा गर्छु। तसर्थ प्रियहरू, तपाईँ र म कति प्रभुको वचनप्रति आज्ञाकारी छौँ? यदि प्रभुको वचनप्रति आज्ञाकारी छौँ, यदि परमेश्वरले हामीलाई प्रष्ट बोलेको रेमा शब्द, रेमा अर्थात् बोलेको आवाज सुनेर हामी उहाँप्रति आज्ञाकारी हुन्छौँ भने हामीले आशिष पाउनेछौँ। हाम्रो देशले आशिष पाउनेछ, हाम्रो मण्डलीले आशिष पाउनेछ। र हामी कहिले पनि अरूको पुच्छर भएर हाम्रा अधिकार खोज्दै हिँड्ने र हामीलाई यो भएर त्यो भएर भनेर गनगन मात्र गरेर अगाडि बढ्ने छैनौँ। हामी अवश्य पनि प्रभुको महिमाको लागि अगाडि बढ्नेछौँ। यही कुरा परमेश्वरले चाहनुहुन्छ। र आउनुहोस्, हामी प्रार्थना गरौँ, हामी परमेश्वरप्रति आज्ञाकारी हुन सकौँ। हामी मण्डलीका धर्मगुरुहरूप्रति, मण्डलीका एल्डर, डिकन, अगुवाहरूप्रति आज्ञाकारी हुन सकौँ र हामी प्रभुले बोल्नुभएको वचन अनुसार गर्न सकौँ भनेर, आज्ञाकारी हुन सकौँ भनेर प्रार्थना गरौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामी तपाईँको आज्ञाकारी छोरा छोरी भएर तपाईँको सेवा गर्न चाहन्छौँ।
हामी अगाडि बढ्न चाहन्छौँ, हाम्रो देशलाई आशिष आएको देख्न चाहन्छौँ, हाम्रो मण्डलीमा आशिष आएको देख्न चाहन्छौँ, हाम्रो परिवारमा आशिष आएको देख्न चाहन्छौँ, हाम्रो व्यक्तिगत जीवनमा प्रभु तपाईँले आशिष दिने, प्रशस्तको जीवन दिने जो प्रतिज्ञा गर्नुभएको छ त्यसको लागि हामी धन्यवाद दिँदछौँ। कतिपल्ट हाम्रो अनाज्ञाकारिताको कारण हाम्रो आशिष ब्लक हुन्छ र त्यो खोल्नको लागि प्रभु हामी तपाईँमाथि भरोसा गर्न सकौँ। ओ प्रभु परमेश्वर, मेरो आज्ञाकारिताको दर बढाइदिनुहोस्, मलाई तपाईँको अझ भय मान्ने, अझ तपाईँमाथिको विश्वास बढाइदिने तपाईँले गरिदिनुहोस्। म तपाईँसँग यही अनुनय विनय गर्दछु। प्रभु मलाई इमान्दार दास बनाउनुहोस् र मेरा घटी कमजोरीहरूलाई तपाईँको पवित्र आत्माले ठिकठाक गर्नुहोस्, म प्रार्थना गर्दछु। प्यारो प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जयमसिह तथा नमस्ते।